आज झरीको चौथो दिन। Hello, welcome back to my new video everyone. Radhe Radhe. सुर्खेतको अवस्था यस्तो छ। आज चौथो दिन हो यो झरीको। जनजीवन चाहिँ अलिक गाह्रो बन्दैछ जस्तो लाग्छ मलाई। अनि सुर्खेतको वीरेन्द्रनगरको लगभग कच्ची घरहरू पनि दुईटा भत्किसकेको छ। गाह्रो बन्दैछ जनजीवन। बच्चा बच्चीहरू स्कुल जाने क्रममा छन्, यसरी बोकेर पुर्याइरहनु भएको छ गार्जेनहरूले। मैले पनि नानीलाई स्कुल पुर्याउने टाइम भइसकेको छ।
मेरो खाना पाकिसकेको छ। एज अलवेज खाना पाकिसकेको हुन्छ यति बेला, तपाईँहरूलाई थाहा नै छ। त्यस्तो कुनै स्पेसल छैन खानामा। मेरो हिजोको भिडियो कस्तो लाग्यो तपाईँहरूले भन्नुहोला। बच्चाहरूको टिफिनको लागि म हाजमोला खाइरहेको थिएँ मैले। टिफिनको रेसिपी जुन मैले तपाईँहरूसँग डोनटको टिफिनको रेसिपी सेयर गरेको थिएँ, ब्रेड डोनट, मेरो नानीलाई चाहिँ अचम्मै मनपर्छ। प्रायः म मेरो बच्चाहरूलाई घरकै टिफिन दिने गर्छु। बाहिरको टिफिन कहिलेकाहीँ चाहिँ खान्छन्, अब मान्दै मान्दैनन् बच्चाहरू है। अनि चाहिँ मैले प्रायः घरकै टिफिन प्रयास गर्छु, मैले ट्राई गर्छु कि म केही न केही राम्रो नयाँ बनाएर तिनीहरूलाई दिन सकौँ। ट्राई सफल पनि रहेको छ। एउटा दुइटा अट्याम्प त कहिलेकाहीँ भइहाल्छ, मान्छे हो, सबै चिज राम्रो हुँदैन, सबै चिज एकैचोटिमा सक्सेस पनि हुँदैन।
तेर्सो तेर्सो यस्तो।
रक्षावन्धन नजिकिँदैछ। मैले त आफ्नो सपिङ सुरु गरिसकेको छु। सपिङ भन्नाले त्यस्तो धेरै केही पनि होइन। अब रक्षाबन्धनको लागि पहिला रक्षाबन्धन चाहियो। मैले चाहिँ रक्षाबन्धन किनेर ल्याएको छु। बिस्तारै बिस्तारै नानीको आउटफिट चाहिँ भइसकेको छ। अनि मलाई चाहिँ खासै त्यस्तो सपिङ गर्न मन लाग्दैन, आफूलाई चाहिँ सिम्पल नै मनपर्छ मलाई। कहिलेकाहीँ मेकअप त गरिन्छ, अब त्यो त हाम्रो गहना नै हो है। मेकअप नगरे त लेडिजहरू कसरी राम्रो हुने? वास्तवमा मनको सुन्दरता सबभन्दा ठुलो सुन्दरता हो, मलाई त्यस्तो लाग्छ। व्यवहार जस्तो भए पनि मनको सुन्दरता र एकदम दयालुपन, छोडौँ यी कुराहरूलाई। मैले चाहिँ राखी ल्याएको थिएँ, म तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ एउटै डिजाइनको चारवटा राखी ल्याएको छु। यो चाहिँ मोरको डिजाइनमा, मोरपङ्खी डिजाइनमा राखी छ। मैले चारवटा लिएको छु। एउटा चाहिँ नानीलाई चाहिने भयो तिनवटा, नानीको तिनवटा भाइहरूलाई चाहिँ यो चाहिँ मैले एउटा एक्स्ट्रा भगवान्जीलाई चढाउनुको लागि लिएको हो। अनि अब मिठाईहरू त एक्चुली म कोही घरमै बनाउँछु, भ्याएसम्म, भ्याइँदैन भने बाहिरबाट नै ल्याउने गरेको छु। अनि अरू अरू सपिङ त अब मेन सपिङ यही नै हो। अरू सपिङ त अब केही भयो भने म बिस्तारै हजुरसँग पक्कै पनि सेयर गर्नेछु। घाम नलागेर पानीको कारणले कपडाको यस्तो अवस्था भएको छ। यो अस्तिदेखि धोएको कपडाहरू यो स्ट्यान्डमै छ। यहाँ हिजो धोएको कपडाहरू यहाँ छ। कपडा नधोए पनि नहुने, धोएपछि यस्तो अवस्था भइसकेको छ। तर आज चाहिँ केही फाट्ने छाँटकाँट चाहिँ देखिएको छ, हल्का उज्यालो जस्तो भएको छ र पहाडहरू चाहिँ क्लियरली देखिएको छैन। हेरौँ अब कस्तो हुन्छ। पसलमा हो हामी। नास्ता भर्खर आज ढिलो भएको थियो, 5 बजीतिर नास्ता आएको थियो। मलाई चाहिँ घर जान हतार नै थियो, किनभने मेरो हस्बेन्डलाई पनि सन्चो थिएन, नानीलाई पनि एक्कासी स्कुलबाट बिहान लिएर आएको हामीले 10-11 बजीतिर, अनि एक्कासी ज्वरो आएको थियो। अनि म घर आउँदा चाहिँ यस्तो थियो नानीको हालत। चिसोको ज्वरो होला सायद, बिहान पानीमा रुजेकी थिइन् नानी, त्यो भएर हो। बाबा पनि यतातिर रेस्ट गर्दै हुनुहुन्थ्यो, नानीको बाबा। आजको भिडियो कस्तो लाग्यो लाइक सब्सक्राइब जरुर गरिदिनु होला। बाई।